हस्ताक्षरले चाहिँ धेरै नै परिणाम चाहिँ पोजिटिभ आउँछ, किनभने कुनै पनि राज्य सरकारमा चाहिँ हामीले चाहिँ नागरिकलाई चाहिँ स्वतन्त्र या युवा शक्तिहरूलाई चाहिँ एउटा शान्तिन पार्टीहरूलाई चाहिँ कुनै सत्यको आवाज उठाउँदा, भ्रष्टाचारको विरुद्ध आवाज उठाउँदाखेरि चाहिँ यसरी राज्य सरकारले चाहिँ दमन गरेर बिना आरोपमा बिना कसुरमा थुनेर चाहिँ राख्छ भने त्यसको विरुद्धमा चाहिँ हस्ताक्षरले चाहिँ धेरै नै जसो भनौँ न एउटा चाहिँ हेल्प गर्छ। यो हस्ताक्षर गरेर सङ्कलन गरेर बुझायो भने चाहिँ सरकारले चाहिँ उहाँहरूको चाहिँ आवाज सुन्नुपर्छ, किन मान्नुपर्छ, किनभने यो देश र राष्ट्र जनताको लागि हो नि त, कुनै एकजना व्यक्तिको लागि होइन नि त, हैन। सरकार पनि त्यही जनताबाट नै चुनेर नै सरकार सत्ता पावरमा कुर्सीमा बस्नुभएको छ। त्यही जनताबाट हस्ताक्षर सङ्कलन गरेर चाहिँ राज्य सरकारले जनताको नागरिक आमको चाहिँ सुनवाई गरेन भने त भोलि त यसले त ठुलो विकराल रूप लिन्छ। रवि लामिछानेलाई चाहिँ रिहाईको लागि चाहिँ दबाब दिनुको लागि चाहिँ हस्ताक्षर भइरहेछ। आज नेपालमा पनि होइन, देश विदेशमा पनि यो हस्ताक्षर सिग्नेचरको चाहिँ एकदम फैलिरहेछ र नेपाली जनताहरू या विदेशीहरूले पनि उनले पनि सपोर्ट साथ दिएर चाहिँ हस्ताक्षर गरेर चाहिँ बुझाइरहेको छ। एकदम खुसी लागेको छ।
तपाईँ अहिलेसम्म कुनै पार्टीमा आबद्ध हुनुहुन्छ कि हुनुहुन्न?
म अहिलेसम्म कुनै पनि पार्टीमा आबद्ध छुइनँ, त्यो पनि म एउटा राम्रो पार्टीहरू जस्तै राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ म सपोर्ट गर्छु, किनभने उहाँले चाहिँ देश र राष्ट्रिय जनताको लागि चाहिँ केही गर्छु भनेर चाहिँ एउटा काम गरेर अगाडि बढेका राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछानेलाई चाहिँ अहिले राज्य सरकारले जुन चाहिँ व्यवहार देखायो, प्रतिशोधको राजनीति गर्यो, हो त्यसलाई चाहिँ हटाउनुको लागि, त्यसलाई चिर्नुको लागि हामी जस्ता अभियन्ता युवाहरूको चाहिँ रवि लामिछानेलाई साथ दिनुपर्छ भनेर चाहिँ म एउटा चाहिँ म अभियन्तालाई मात्रै होइन कि आम नेपाली जनताहरूलाई जस्तै अब ठेला गाडी बेच्ने, साग बेच्ने, होइन, भरियाबाट काम गर्ने, लेबर कुल्ली काम गर्ने, अब हरेक किसान दाजुभाइहरूलाई पनि म आह्वान गर्छु, यो राष्ट्रिय स्वतन्त्र पार्टीको लागि बचाउनुको लागि मात्रै होइन।
हामीसँग भर्खरै मात्र भित्र रवि लामिछानेको राजनीति प्रतिशोध भयो भनेर जसरी एउटा सिग्नेचर अभियान चलिरहेको थियो, हस्ताक्षर गरेर बाहिर आउनुभएको सामाजिक अभियन्ता गणेश बच्चाचार्य हुनुहुन्छ। नमस्कार, स्वागत छ।
सम्पूर्ण मिडियालाई नमस्कार।
तपाईँ भर्खरै मात्र भित्र सिग्नेचर गरेर फर्किनुभयो,
हजुर हजुर, आज म राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालयमा चाहिँ रवि लामिछानेलाई जेलबाट रिहा गर्नुको लागि र रवि लामिछानेलाई न्याय दिनुको लागि चाहिँ हामी जस्ता अभियन्ता गणेश बज्राचार्यको चाहिँ आवश्यकता भएको कारणले गर्दाखेरि चाहिँ आज म चाहिँ यो पार्टी कार्यालय राष्ट्रिय स्वतन्त्र पार्टीको अफिसमा आएको छु र हस्तान्तरण गरेर चाहिँ हामीले बुझाएर आएँ।
कहाँदेखि आउनुभयो हजुर?
म चाहिँ ग्वारको इमाडोलबाट आएको।
आज शनिबार पनि पर्यो, के छ भित्रको माहौल, के छ?
हजुर,
तपाईँहरूले सिग्नेचर गरिसकेपछि केही बुझ्नुभयो होला?
एकदम आज शनिबारको दिन पनि हेर्नुहोस् कति यो राष्ट्रिय स्वतन्त्र पार्टी कार्यालयमा चाहिँ हुल भइरहेछ, किनभने राष्ट्रिय स्वतन्त्र पार्टीको संयोजक भनौँ या अध्यक्षज्यू हुनुहुन्छ रवि लामिछानेज्यूलाई चाहिँ बिना आरोप बिना कसुरमा चाहिँ थुनामा थुनेर राखिरहेछ गैर कानुनी ढङ्गले। त्यसको लागि चाहिँ न्यायको लागि चाहिँ दबाब दिनुको लागि चाहिँ हामी जस्ता स्वतन्त्र नागरिक अभियन्ताहरूले चाहिँ आज चाहिँ रवि लामिछाने जस्ता व्यक्तिलाई चाहिँ हामीले साथ सपोर्ट दिनै पर्छ। रवि लामिछाने मात्रै होइन, यस्ता सरकार राज्यबाट चाहिँ धेरै नै रवि लामिछाने जस्ता व्यक्तिहरूलाई चाहिँ बिना कारण बिना सबुत प्रमाणले चाहिँ उहाँहरूको आवाज दबाउनुको लागि चाहिँ थुनामा थुनेर राखिरहेछ। त्यसको आवाज विरुद्ध उठाउनुको लागि चाहिँ हामी जस्ता अभियन्ताले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछानेलाई साथ सपोर्ट दिलबाट गरिरहेको छौँ हामीले।
यो हस्ताक्षरले तपाईँहरूले रविलाई छुटाउन सक्नुहुन्छ कि त्यसको परिणाम के छ, उद्देश्य के हो?
यो हस्ताक्षर भनेको एउटा हेर्दाखेरि सिम्पल होइन, सिम्पल जस्तो लाग्छ, तर यो हस्ताक्षरमा जुन कलमको प्रयोग हुन्छ, डटपेनको प्रयोग हुन्छ कलम, त्यो कलमको धेरै ताकत हुन्छ, तरवारभन्दा पनि ताकत हुन्छ। आज देश विदेशमा अन्तर्राष्ट्रिय देशमा पनि हस्ताक्षर गरेर चाहिँ सङ्कलन गरेर चाहिँ सरकार राज्यलाई बुझाउँदाखेरि अन्तर्राष्ट्रिय देशले पनि चाहिँ अब कसले अन्याय गरेको छ त होइन, त्यसको विरुद्धमा चाहिँ निर्दोषलाई चाहिँ न्याय दिनुको लागि चाहिँ हस्ताक्षरले चाहिँ धेरै नै एकदम भनौँ न सेवा पुर्याउँछ। आठ एउटा भनौँ न हस्ताक्षरले चाहिँ एउटालाई न्याय दिने काम गर्छ, यसरी बुझ्नुहोस्।
अब अहिले घन्टी घरमा एमाले कांग्रेस माओवादीका एउटा सिद्धान्तमा विचारमा समर्थन गर्ने व्यक्तित्वहरू पनि आएर यहाँनिर चाहिँ रवि लामिछानेलाई साँच्चीकै राजनीति प्रतिशोध भयो भनेर हस्ताक्षर गर्नुभएको रहेछ। अब यसमा चाहिँ तपाईँहरूले दबाब स्वरूप गर्दै हुनुहुन्छ कि यो भोलि यसले परिणाम लिएन भने के गर्नुहुन्छ तपाईँहरू?
होइन, यो हस्ताक्षरले चाहिँ धेरै नै परिणाम चाहिँ पोजिटिभ आउँछ, किनभने कुनै पनि राज्य सरकारमा चाहिँ हामीले चाहिँ नागरिकलाई चाहिँ स्वतन्त्र या युवा शक्तिहरूलाई चाहिँ एउटा शान्तिन पार्टीहरूलाई चाहिँ कुनै सत्यको आवाज उठाउँदा, भ्रष्टाचारको विरुद्ध आवाज उठाउँदाखेरि चाहिँ यसरी राज्य सरकारले चाहिँ दमन गरेर बिना आरोपमा बिना कसुरमा थुनेर चाहिँ राख्छ भने त्यसको विरुद्धमा चाहिँ हस्ताक्षरले चाहिँ धेरै नै जसो भनौँ न एउटा चाहिँ हेल्प गर्छ। किनभने हस्ताक्षर भनेको एउटा साधारण जस्तो लाग्छ, तर हस्ताक्षरको धेरै नै तागत छ। भोलि यो सरकार राज्यले सुनेन भने यो हस्ताक्षर दबाबमा पनि यिनीहरूले चाहिँ निर्दोष व्यक्तिलाई चाहिँ छोड्ने चाहिँ काम गरेन भने अन्तर्राष्ट्रिय देशले पनि यो राज्य सरकारलाई चाहिँ दबाब दिन्छ र बाध्यता भएर पनि यस्ता इमान्दार व्यक्ति युवा शक्तिहरूलाई चाहिँ अब राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछानेलाई चाहिँ छोड्नुपर्ने बाध्यता गराउँछ।
नेपालको कानुनमा छ तपाईँहरूले गर्नुभएको हस्ताक्षरले कुनै परिणाम ल्याउने त्यसको उद्देश्य अर्थात् मान्यता दिएको छ कि छैन?
हो छ। अहिले हाम्रो नेपालमा पनि यो संविधानमा पनि लेखेको छ कि किनभने हस्ताक्षरबाट पनि सम्पूर्ण नागरिकले चाहिँ असहयोग जनाएर सरकार विरुद्ध यो हस्ताक्षर गरेर सङ्कलन गरेर बुझायो भने चाहिँ सरकारले चाहिँ उहाँहरूको चाहिँ आवाज सुन्नुपर्छ, किन मान्नुपर्छ। किनभने यो देश र राष्ट्रिय जनताको लागि हो नि त, कुनै एकजना व्यक्तिको लागि होइन नि त, हैन। सरकार पनि त्यही जनताबाट नै चुनेर नि सरकार सत्ता पावरमा कुर्सीमा बस्नुभएको छ। त्यही जनताबाट हस्ताक्षर सङ्कलन गरेर चाहिँ राज्य सरकारले जनताको नागरिक आमको चाहिँ सुनवाई गरेन भने त भोलि त यसले त ठुलो विकराल रूप लिन्छ।
अहिलेसम्म कतिजनाले हस्ताक्षर गर्नुभयो?
अहिलेसम्म मेरो विचारमा चाहिँ अहिले चाहिँ लाख करोड पुगिसकेको जस्तो लाग्छ मलाई। किनभने अहिले काठमाडौँको यो काठमाडौँ मात्रै सीमित छैन कि अहिले यो देशभरि नै 77 जिल्लातिर फैलिसकेको छ कि राष्ट्रिय स्वतन्त्र पार्टीका संयोजक रवि लामिछानेलाई चाहिँ रिहाईको लागि चाहिँ दबाब दिनुको लागि चाहिँ हस्ताक्षर भइरहेछ। आज नेपालमा पनि होइन, देश विदेशमा पनि यो हस्ताक्षर सिग्नेचरको चाहिँ एकदम फैलिरहेछ र नेपाली जनताहरू या विदेशीहरूले पनि उनले पनि सपोर्ट साथ दिएर चाहिँ हस्ताक्षर गरेर चाहिँ बुझाइरहेको छ। एकदम खुसी लागेको छ।
तपाईँ अहिलेसम्म कुनै पार्टीमा आबद्ध हुनुहुन्छ कि हुनुहुन्न?
म अहिलेसम्म अहिले कुनै पनि पार्टीमा आबद्ध छुइनँ, त्यो पनि म एउटा राम्रो पार्टीहरू जस्तै राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ म सपोर्ट गर्छु। किनभने उहाँले चाहिँ देश र राष्ट्रिय जनताको लागि चाहिँ केही गर्छु भनेर चाहिँ एउटा काम गरेर अगाडि बढेका राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछानेलाई चाहिँ अहिले राज्य सरकारले जुन चाहिँ व्यवहार देखायो, प्रतिशोधको राजनीति गर्यो, हो त्यसलाई चाहिँ हटाउनुको लागि, त्यसलाई चिर्नुको लागि हामी जस्ता अभियन्ता युवाहरूको चाहिँ रवि लामिछानेलाई साथ दिनुपर्छ भनेर चाहिँ म एउटा चाहिँ म अभियन्तालाई मात्रै होइन कि आम नेपाली जनताहरूलाई जस्तै अब ठेला गाडी बेच्ने, साग बेच्ने, होइन, भरियाबाट काम गर्ने, लेबर कुल्ली काम गर्ने, अब हरेक किसान दाजुभाइहरूलाई पनि म आह्वान गर्छु, यो राष्ट्रिय स्वतन्त्र पार्टीको लागि बचाउनुको लागि मात्रै होइन, यो सारा सिङ्गो नेपाललाई बचाउनुको लागि चाहिँ आज चाहिँ हस्ताक्षरको चाहिँ आवश्यकता भएको कारणले गर्दाखेरि देशभरिबाट या देश विदेशबाट पनि यो हस्ताक्षर सङ्कलन गरेर चाहिँ रवि लामिछानेलाई सपोर्ट साथ दिनुहोस्। किनभने यसले आउने पिँढीहरूको भविष्य निर्माण गर्छ, उज्जवल गर्छ भन्ने हामी नेपाली जनता र म जस्ता गणेश बज्राचार्य अभियन्तालाई विश्वास छ।
कहिलेसम्म चाहिँ हस्ताक्षर अभियान सञ्चालन हुन्छ, अर्थात् कति छ टार्गेट?
यसको त यो टार्गेट भन्ने अनलिमिटेड छ। अब जनताहरू चाहिँ यसमा चाहिँ भनौँ जनताहरू यसमा चाहिँ आतुर छ, किनभने हस्ताक्षर गरेर भ्रष्टाचारहरूको अन्त्य गर्छ, रवि लामिछानेलाई चाहिँ न्याय पाउँछ भनेरको एउटा हस्ताक्षरले न्याय दिनु सक्छ भनेपछि हस्ताक्षर गर्नेको चाहिँ अहिले लर्को चाहिँ ताती एकदम हजारौँ लाखौँ करोडमा अहिले पुगिरहेको छ। यसले चाहिँ सारा नेपाली जनताको मुहारमा चाहिँ खुसी ल्याउने एउटा काम पनि गर्छ।
तपाईँहरू भित्र जाँदाखेरि सहजै छ कि कसरी, के के प्रमाण चाहिन्छ? तपाईँ नेपाली हो अर्थात् रविको समर्थक हो भनेर केही प्रमाणहरू खोज्छन् कि त्यत्तिकै गएर सिग्नेचर गरेर फर्किनुहुन्छ?
आज मलाई यो लोकतन्त्र गणतन्त्रमा चाहिँ अहिले चाहिँ लोकतन्त्र गणतन्त्र आएको जस्तो लाग्यो। जस्तै राष्ट्रिय स्वतन्त्र पार्टीको अफिस कार्यालयमा भित्र प्रवेश गर्ने बित्तिकैमा त्यहाँको एउटा उहाँहरूले चाहिँ जुन एउटा मान सम्मान, उहाँहरूको बोलीचाली होइन, उहाँहरूको व्यवहारले गर्दाखेरि साँच्चीकै राष्ट्रिय स्वतन्त्र पार्टी कार्यालयमा चाहिँ एउटा लोकतन्त्र गणतन्त्र आएको जस्तो लाग्यो मलाई। किनभने त्यसले गर्दाखेरि मेरो चाहिँ एकदम मन चाहिँ हरिस भएको छ क्या, उत्साह भएको छ। वास्तवमा राष्ट्रिय स्वतन्त्र पार्टी पार्टी नै होइन भनेर यो राज्य सरकारले चाहिँ जुन एउटा चाहिँ बदनाम गर्ने काम गरिरहेको थियो, वास्तवमा सही रूपमा मान्ने हो भने राष्ट्रिय स्वतन्त्र पार्टी मात्रै एउटा अहिलेको चाहिँ देशको राष्ट्रिय पार्टी जस्तो लाग्यो मलाई।
अब सडकमा राजसपाका समर्थकहरूले सिग्नेचर गरिरहेका छन्, रविको लागि जिउज्यान लागि परिरहेका छन्।
हजुर
राजसपाले सदनमा फेरि प्रधानमन्त्री, सामान्य प्रधानमन्त्री बोल्दै गर्दाखेरि नाराबाजी गरेर बाहिर हिँडिरहेको छ। राजसपा थिति बसाल्ने ठाउँमा चाहिँ आफै अलिकति नियम विपरीत गएको जस्तो, तर जनताको मनमा चाहिँ बस्न सफल भएको छ। उहाँहरूले केही सिक्नुपर्छ कि पर्दैन?
होइन, राष्ट्रिय स्वतन्त्र पार्टीले अहिलेसम्म पनि अहिले संविधान नियम सङ्गत अनुसारले चाहिँ अगाडि बढिरहेछ। कुनै नियम विपरीत कुनै पनि काम गर्नुभएको छैन। नियम सत्यको मार्गमा हिँड्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीलाई आज चाहिँ सरकारबाट पनि बाहिर फ्यालियो।
किनभने एउटा राम्रो काम गर्ने कुनै पनि दलका पार्टीहरूलाई चाहिँ यी दुई तिहाईका या तीन तिहाईका सरकार, सिरी तीन सरकार भन्ने कांग्रेस एमाले माओवादीले चाहिँ देख्न चाहँदै रहेछ। आज यो त प्रमाण भयो नि त। आज राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ 21 सिटको पार्टीलाई चाहिँ काखी च्यापेर चाहिँ दुई दुईचोटि गृहमन्त्री पदमा, उप प्रधानमन्त्री पदमा राखिदियो। आज त्यही दुई तिहाईको सरकार, तीन सरकारले चाहिँ कांग्रेस एमाले माओवादीले चाहिँ जब भ्रष्टाचारको फाइल खोल्दै अगाडि बढ्ने क्रममा चाहिँ आज राष्ट्रिय स्वतन्त्र पार्टीका सरकारलाई चाहिँ ढालेर चाहिँ आज यी फेरि भ्रष्टाचारी भनौँ या भनौँ न यी तीन दलका पार्टीहरूले चाहिँ फेरि मिलिजुली सरकार बनाएर चाहिँ हामी जस्ता युवाहरू र राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछानेलाई चाहिँ बोल्ने चाहिँ बन्द गर्यो, आवाज बन्द गर्ने काम चाहिँ गरेको छ। त्यस कारणले आज चारैतिरबाट चाहिँ नेपाली जनताहरू चाहिँ अब यो अवस्थामा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई जसरी अहिले आपद विपद आइपरेको छ, भोलि तपाईँ हामीलाई पनि आपद विपद नआउला भन्ने छैन। त्यसको लागि हामीले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ हामीले दिलबाट नै खुलेर साथ सपोर्ट गर्नुपर्छ। किनभने भोलि यो राज्य सरकारले जसलाई पनि दमन शोषण गर्नु सक्छ। आज राष्ट्रिय स्वतन्त्र पार्टी यति शक्तिशाली पार्टी हैन, गृहमन्त्री भएका पार्टीलाई त आज एउटा सामान्य भनौँ न व्यक्ति सम्झेर चाहिँ आज चाहिँ कारबाहीको प्रक्रिया अगाडि बढाइरहेछ भने भोलि यो लागू चाहिँ हामी तपाईँमा पनि नहोला भन्न सकिँदैन। त्यस कारणले हामी जस्ता अभियन्ताले चाहिँ सत्यको मार्गमा जो पार्टीहरू हिँड्छन् तिनीहरूलाई चाहिँ हामीले चाहिँ साथ सपोर्ट गर्नै पर्छ। अहिलेको आवश्यकता नै हो यो।
अहिले रविका समर्थक भनेर केही बुढी आमाहरूले अनि दुईटा हात अलिकति गुमाइसकेको अस्वस्थ व्यक्तिले पनि सिग्नेचर गरेको देखियो, तर घन्टीघरमा चाहिँ कस्ता कस्ता व्यक्तिहरूलाई चाहिँ भेट्नुभयो तपाईँले?
यहाँ मैले आज म फर्स्टचोटि आएको यो राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालय अफिसमा मलाई एकदम खुसी लाग्यो। मलाई त एउटा मन्दिरमा आएको जस्तै अनुभव भयो, किनभने सत्यको एउटा पार्टी भनेको राष्ट्रिय स्वतन्त्र पार्टी मलाई चाहिँ हृदयबाट महसुस भयो। म आज गर्व छु। आज मैले देखेँ धेरै नै यहाँनिर हस्ताक्षर गर्ने व्यक्तिहरू आयो, एउटा भनौँ न अपाङ्गहरूदेखि लिएर नेत्रविहीनहरूदेखि लिएर साधारण व्यक्तिहरू पनि या ठुल्ठुला बुद्धिजीवीहरू पनि त्यस्ताहरू नागरिकहरू चाहिँ यो राष्ट्रिय स्वतन्त्र पार्टीको अफिस कार्यालयमा आएर चाहिँ हस्तान्तरण गरेको देख्दा म चाहिँ एकदम प्रफुल्ल छु, म खुसी छु। सब नेपाली दाजुभाइले चाहिँ यसरी नै दिल खोलेर चाहिँ रवि लामिछानेको राष्ट्रिय स्वतन्त्र पार्टीलाई बचाउनुको लागि तपाईँ हाम्रो अहिले काँधमा आएको छ, युवा शक्तिको काँधमा आएको छ भन्ने म हस् त धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।